यो चाहिँ कम्पनीदेखि बाहिर निस्केको साथी हो है। बाटो चाहिँ यस्तो छ है पुरा। आज जनवरीको लास्ट हो, 31 तारिक। यस्तो हुलिया छ कि आम्मा, पत्ता हेर्नु खसेर, बाफ्रे। गाडीहरू पुरा छोपिसक्नु आँटिसक्यो पत्ताले। बाटो चाहिँ यस्तो छ साथी, पुरै फोहोर भइरहेको छ अहिले। यो चाहिँ हाम्रो कम्पनीदेखि रुम जाने बाटो है साथी। अहिले कति चाहिँ कम्पनीहरू बन्द भइसकेको छ, छुट्टी भइसकेको छ। 1 बजी नै छुट्टी हुन्छ कतिपय चाहिँ, तर हाम्रो चाहिँ 5:30 बजीसम्म ड्युटी हुन्छ है। बाटो यस्तो छ अब, के अरे पत्ताहरू पुरै झरेर है। धेरै दिन पछाडि चाहिँ आज पानी पऱ्यो। यो एउटा कम्पनी चाहिँ बेलुकैसम्म चल्छ साथी, कति बजीसम्म चल्छ। अब मेरो चाहिँ 5:30 बजी छुट्टी हुन्छ होइन, त्यतिन्जेलसम्म पुरा चलिरहेको हुन्छ क्या। काम गर्नु सजिलो छैन हेर्नु, कालो चाहिँ यस्तो छ है साथीहरू। बाटो चाहिँ यो सबै कम्पनी, सानो कम्पनीहरू छ यहाँ चाहिँ। हामी बसेको चाहिँ तिर चाहिँ यो बाटोदेखि यता चाहिँ सबै कम्पनी नै कम्पनी छ, ठुलो सानो जस्तै भए पनि यता पनि कम्पनी नै छ है। काम चल्ने चलिरहेको छ, बन्द हुने बन्द भइसकेको छ है, यस्तो छ। अनि लगभग ऊ त्यहाँनिर एउटा यहाँ चाहिँ बिरालो चाहिँ यति पाउँछ साथीहरू, कुकुर र बिरालो है, यति धेरै माया गर्छ कुकुर र बिरालोलाई, पुरै खानेकुरा दिएर है। यिनीहरूले खानेहरू पनि पाउँदो रहेछ मार्केटतिर है, त्यो धेरै पाउँछ। अनि यो बाटोदेखि पारि चाहिँ पुरै सबै मार्केट छ नि त, मार्केटहरू पसलहरू छ है। अनि यहाँदेखि यता चाहिँ सबै कम्पनी है, यो बाटोदेखि पारि, बाटोदेखि वारि चाहिँ यो लाइन सिधासम्म चाहिँ अनि कम्पनी छ क्या साथीहरू। त्यहाँदेखि उता चाहिँ सबै उयो छ, देख्न सक्नुहुन्छ। यता पारिपट्टि चाहिँ सबै मान्छेहरू बस्ने अनि सानो पसलहरू छ। यो लाइन चाहिँ सिधै यहाँदेखि उता चाहिँ सबै कम्पनी छ, सानो ठुलो कम्पनी है। अनि यस्तै छ हामी बसेको ठाउँ चाहिँ यस्तै छ साथी। त्यति धेरै सफासुग्घर चाहिँ छैन, फोहोरहरू चाहिँ पुरै हुन्छ क्या, गर्नु चाहिँ गर्छ तर के गर्ने, यत्रोजना मान्छे छन् है, सफा गरेर पनि साध्य हुँदैन रहेछ। अनि यस्तो छ, यहाँदेखि उता चाहिँ सबै पार्किङ हुन्छ, तर पानी आयो भने त यहाँ पुरै डुबान हुन्छ क्या साथीहरू। हेलो नमस्ते साथीहो सबैजनालाई है। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ अलिक सन्चो छुइनँ, खानपिनमा अलिकति गडबड भएर मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहो, यहाँ मैले चाहिँ आलु, गाजर है, प्याज, लसुन, अनि यहाँ देख्नुहुन्छ चामल, अनि यहाँ चाहिँ मटरको दाल पनि छ, अनि मुसुरीको दाल छ। यसलाई चाहिँ मैले मिश्रण गरेर चाहिँ खाना बनाउनु लागेको साथी हो है। एकजना छु, त्यही भएर मलाई अब कहिले कहिले चाहिँ यस्तो खिचडी जस्तो बनाएर खानु मन लागेर अब आज चाहिँ बनाएर खानु आँटेको साथी, के कस्तो हुन्छ है। अनि यो चाहिँ मैले अलरेडी नै तासिसकेको थिएँ, यो चाहिँ आँप हो है। अनि यहाँ सुन्तला देख्न सक्नुहुन्छ, यहाँ स्याउ, यहाँ कोला छ, अनि यहाँ चाहिँ दही छ है अलिकति। अनि यसको चाहिँ मैले चाहिँ जुस बनाउनु लागेको छु साथी हो। अब चाहिँ म पकाउनु स्टार्ट गर्छु। यसमा चाहिँ मैले केही पनि लाउँदिनँ, यसमा चाहिँ हल्का म मेथी डढाइदिन्छु है। अनि यसमै के अरे आज चाहिँ मेरो यो तरकारी पनि यही हो, खाना पनि यही हो, दाल पनि यही हो साथी हो। कस्तो हुँदो रहेछ है यो चाहिँ अब 2 दिन 3 दिन कति लाग्छ होला खानु चाहिँ, यत्रो चाहिँ खाइसक्दिनँ। अब थोरै थोरै बनाउँदा पनि अब यत्रो धेरै भइगयो, अब पकाउँदा त अझै धेरै नै हुन्छ होला है। अनि यस्तै छ है, मेरो चाहिँ बाहिर मिसिन चलिरहेछ, कपडा हालिरहेछ नि, त्यसको आवाज पनि आइरहेछ साथी हो है। अनि मैले चाहिँ अब आउँदाखेरि बाटोको हल्का भिडियोहरू पनि लिएको छु साथी हो है। ड्युटीदेखि फर्किँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो छ भने पुरै खडेरी महिना जस्तो चलिरहेको छ नि त, पत्ताहरू पुरै झरेको। अनि मलाई चाहिँ पुरै नेपालको चैत वैशाखमा कस्तो हावा हुन्डरी राठ लाग्दो देखिन्छ नि त, हो त्यस्तै। अनि मैले हल्का भिडियोहरू चाहिँ लिएको छु साथी हो। आज चाहिँ जे खान्छु त्यही देखाइरहेको छु। अनि त्यस पछाडि म आउँदै गर्दाखेरिको चाहिँ थोरै भिडियो पनि लिएको छु साथी हो। दुईवटा भिडियो मिक्स भएर आउँछ है। अब जतिजना के अरे फ्रेन्डहरू हुनुहुन्छ है, सबैले नै हेरिहाल्नुहुन्छ भन्ने आशा छ है। अनि सकेसम्म म पनि सबैको भिडियोमै पुग्ने के अरे आश चाहिँ गर्छु है। सकेसम्म चाहिँ अब अलिकति चाहिँ टाइम अलिक मिल्दैन साथी हो है। अब ड्युटी रेगुलर जानुपर्छ, अनि अब बिहान अब यताउति गर्दाखेरि टाइम उयो भइहाल्छ है। बेलुका आयो, खाना सब्जी बनायो, के के बनायो, के के गर्नुपर्छ, अनि त्यसमा अलिकति टाइम के अरे फुल टाइम दिनु सकेको छुइनँ है। त्यही पनि सकेसम्म भ्याएसम्म जतिजना सबैजना साथीहरूको त म एकैचोटि हेर्नु त सक्दिनँ है। अब फेरि कस्तो हुँदो रहेछ भने रेगुलर साथीहरूको भिडियोहरू आफूले जज गरिराख्यो भने अब त्यो पोस्ट गर्दै पछि आइहाल्दो रहेछ है। अनि जति पनि यो ग्यापमा राख्नुहुन्छ नि साथीहरूले, ग्याप ग्यापमा अब कति साथीहरूले त हप्ता 10 दिनमा लाउनुहुन्छ, कति साथीहरूले 4-5 दिनको फरकमा लाउनुहुन्छ नि त। अनि त्यस बेला चाहिँ आफूले क्याप्चर गर्नु सकेन भने चाहिँ फेरि त्यो त्यतिकै नै उयो हुँदो रहेछ क्या। अनि प्रायः जस्तो म चाहिँ धेरै साथीहरूको चाहिँ कमेन्ट मार्फत है, कमेन्टमा जान्छु। अनि कमेन्टमा को कसले गर्नुभएको छ त्यही अनुसारै म पनि सपोर्ट गर्छु है साथी हो सबैजनालाई। हुन त एकअर्काले सपोर्ट गरागर गर्नुपर्छ है। अब त्यही हो, भिडियो त राम्रो नभए पनि अब के अरे हामी खासै चल्ने खालको मान्छे त होइन, त्यही पनि एउटा पछिसम्म एउटा मेमोरी हुन्छ भनेर चाहिँ है। अनि त्यसको लागि चाहिँ अब जस्तो छ जे छ त्यही त बनाइन्छ होइन। अनि त्यही हो, एकअर्काले साथ सपोर्ट गर्नु चाहिँ छोड्नु हुँदैन साथी हो, जे जस्तो भए पनि भन्दै अब चाहिँ म यो खिचडी पकाउनु सुरु गर्छु साथी हो। अनि त्यस पछाडि चाहिँ यसको म उयो बनाउँछु, जुस बनाउँछु है साथी हो। मैले चाहिँ यसरी पकाउन आँटेको साथी हो। अब यसमा चाहिँ म रस पानी हालिदिन्छु। अनि यो कुकरमा एक दुई सिटी लागेपछि पाकिहाल्छ। मेरो खाना चाहिँ यहाँ पाक्दैछ है साथी हो है। अहिले चाहिँ मैले सबै तासतुस गरिसकेँ साथी हो है। अब चाहिँ म यसलाई मिक्सचरमा पिसिदिन्छु है। अब चाहिँ मैले पेस्ट बनाउन आँटेँ साथी, मिक्सचरमा सबै लगाइसकेँ, यहाँ पानी पनि लगाइदिइसकेँ है। यो पनि मैले के अरे पेस्ट बनाइसकेँ साथी हो। यति छ, अब यो भोलिसम्म खाने हो। फाइनली साथी हो पाकिसक्यो है मेरो खाना चाहिँ। अब यो त म त भोलि बिहान पनि खाइसक्दिनँ होला, भोलि बेलुका चाहिँ खाइसक्छु होला है, धेरै भएछ तर पनि ठिकै छ। आज चाहिँ मैले यस्तो खानु आँटेको छु कि साथी हो, मेरो खासमा चाहिँ दाँत पनि छैन नि त, यो किराले खाएर बङ्गराहरू पनि। अनि त्यही भएर म के अरे खानाहरू खायो भने पनि अलिक मजाले खान सक्दिनँ। अनि यस्तै अलिक गिलो गिलोहरू चाहिँ खान्छु। मेरो चाहिँ बङ्गराहरू चाहिँ जम्मा कति 5वटा उखालिसकेको छु क्या साथी हो, बङ्गरापट्टि सबै दाँतहरू चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ फेरि एकजना हुँदाखेरि गाह्रो हुन्छ क्या साथी हो पकाएर खानु पनि। अब थोरै पकाउँदाखेरि पनि मिठो नहुने है, धेरैजनामा चाहिँ अब त्यो खाएकै देख्दाखेरि पनि खाउँ लाग्ने हुन्छ। अनि अब एक्लै हुँदाखेरि चाहिँ जति नै मिठो बनाउँदाखेरि पनि मिठो हुँदैन है मलाई चाहिँ। अब कतिलाई चाहिँ एक्लै हुँदाखेरि थोरै हुँदाखेरि एकदम मिठो हुन्छ भनेर भन्नुहुन्छ साथीहरूले है, तर मलाई चाहिँ एक्लै हुँदाखेरि चाहिँ खासै बनाएर खानु पनि मन लाग्दैन। अनि आज चाहिँ यस्तै छ साथी हो मेरो भिडियो, के कस्तो लाग्छ है। मेरो दुईवटा भिडियो चाहिँ क्याप्चर गरेर मैले अपलोड गर्दैछु साथी हो। सब जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ उहाँहरूले पनि मलाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गर्नु होला है। म पनि तपाईँहरूलाई सकेसम्म सपोर्ट गर्ने प्रयासै गर्दैछु है।
अनि अब कतिजनाको मैले भिडियोहरू मार्फत पुगिनँ होला, त्यसमा चाहिँ क्षमा प्रार्थी छु भन्दै आजलाई चाहिँ यति नै हो साथी। Bye bye.